नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you. यसरी म ठिक छु भनेर हामीले उत्तर दियौं I'm fine को प्रयोग गरेर, र अझै नम्र हुनको लागि I'm fine पछि thank you पनि हामीले थप्यौं। यसै गरी प्रश्न उत्तरद्वारा कन्भर्सेसनको प्र्याक्टिस जारी राखौं।
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh. यसरी आफ्नो नाम के हो भनेर अंग्रेजीमा उत्तर दियौं।
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel. I live in भनेर कहाँ बस्छौ भन्ने कुराको उत्तर दिन सकिन्छ यसरी।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day. एकपटक फेरि दोहोर्याउँ यसलाई।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go. म जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone. छोटो फर्ममा yes, I'm going alone पनि भन्न मिल्छ। I am को छोटो फर्म हो I'm.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy. व्यस्त, busy.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy.
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know. फेरि दोहोर्याउँ यसलाई अब।
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking. किन चुप बसेको भन्दा यसरी हामीले उत्तर दियौं। अब एकपटक फेरि दोहोर्याउँ।
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking.
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too. शाकाहारी होइन, मासु पनि खान्छु भन्न यसरी हामीले भन्यौं। फेरि दोहोर्याउने अब।
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did. त्यही कुरा नै गरिरहेको भएर yes, I just took a shower भनिन मैले, तर त्यो फुल सेन्टेन्स पनि भन्दा हुन्छ।
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour. ठ्याक्कै कति समय लाग्छ यस्तो थाहा छैन भने in about को हामी प्रयोग गर्न सक्छौ, जसरी हामीले भर्खरै गर्यौं। फेरि दोहोर्याउँ अब।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait. पर्खनु, wait.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late. फेरि दोहोर्याउने अब यसलाई।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money. अलिकति पैसा छ भन्न I have some money.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself. पैसा सापट दिनुलाई lend भन्ने, सापट लिनु चाहिँ borrow.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself.
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I am thirsty. हामी यसरी thirsty को प्रयोग गर्छौं प्यास लागेको जनाउनलाई।
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I am thirsty.
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning. बिहानैको कुरा गर्दा in the morning हामीले यहाँ भन्यौं।
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning.
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो।
Because I felt happy. फेरि एकपटक दोहोर्याउने यसलाई।
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy.
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m. PM भनेको दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्म र बिहानको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म चाहिँ के भयो त? AM। अब यहाँ फेरि दोहोर्याउँ एकपटक।
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m.
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you. यसरी म ठिक छु भनेर हामीले उत्तर दियौं I'm fine को प्रयोग गरेर र अझै नम्र हुनको लागि I'm fine पछि thank you पनि हामीले थप्यौं। यसै गरी प्रश्न उत्तरद्वारा कन्भर्सेसनको प्र्याक्टिस जारी राखौं।
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh. यसरी आफ्नो नाम के हो भनेर अंग्रेजीमा उत्तर दियौं।
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel. I live in भनेर कहाँ बस्छौ भन्ने कुराको उत्तर दिन सकिन्छ यसरी।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day. एकपटक फेरि दोहोर्याउँ यसलाई।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go. म जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone. छोटो फर्ममा yes, I'm going alone पनि भन्न मिल्छ। I am को छोटो फर्म हो I'm.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy. व्यस्त, busy.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy.
के तिमीलाई थाहा छ?
Do you know?
हो, मलाई थाहा छ। Yes, I know. फेरि दोहोर्याउँ यसलाई अब।
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking. किन चुप बसेको भन्दा यसरी हामीले उत्तर दियौं। अब एकपटक फेरि दोहोर्याउँ।
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking.
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too. शाकाहारी होइन, मासु पनि खान्छु भन्न यसरी हामीले भन्यौं। फेरि दोहोर्याउने अब।
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did. त्यही कुरा नै गरिरहेको भएर yes, I just took a shower भनिन मैले, तर त्यो फुल सेन्टेन्स पनि भन्दा हुन्छ।
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour. ठ्याक्कै कति समय लाग्छ यस्तो थाहा छैन भने in about को हामी प्रयोग गर्न सक्छौ, जसरी हामीले भर्खरै गर्यौं। फेरि दोहोर्याउँ अब।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait. पर्खनु, wait.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late. फेरि दोहोर्याउने अब यसलाई।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money. अलिकति पैसा छ भन्न I have some money.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself. पैसा सापट दिनुलाई lend भन्ने, सापट लिनु चाहिँ borrow.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself.
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I'm thirsty.
हामी यसरी thirsty को प्रयोग गर्छौं प्यास लागेको जनाउनलाई।
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I am thirsty.
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning. बिहानैको कुरा गर्दा in the morning हामीले यहाँ भन्यौं।
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning.
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy. फेरि एकपटक दोहोर्याउने यसलाई।
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy.
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m. PM भनेको दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्म र बिहानको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म चाहिँ के भयो त? AM। अब यहाँ फेरि दोहोर्याउँ एकपटक।
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m.
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you. यसरी म ठिक छु भनेर हामीले उत्तर दियौं I'm fine को प्रयोग गरेर र अझै नम्र हुनको लागि I'm fine पछि thank you पनि हामीले थप्यौं। यसै गरी प्रश्न उत्तरद्वारा कन्भर्सेसनको प्र्याक्टिस जारी राखौं।
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh. यसरी आफ्नो नाम के हो भनेर अंग्रेजीमा उत्तर दियौं।
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel. I live in भनेर कहाँ बस्छौ भन्ने कुराको उत्तर दिन सकिन्छ यसरी।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day. एकपटक फेरि दोहोर्याउँ यसलाई।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go. म जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु।
Yes, I am going alone. छोटो फर्ममा yes, I'm going alone पनि भन्न मिल्छ। I am को छोटो फर्म हो I'm.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy. व्यस्त, busy.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy.
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know. फेरि दोहोर्याउँ यसलाई अब।
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking. किन चुप बसेको भन्दा यसरी हामीले उत्तर दियौं। अब एकपटक फेरि दोहोर्याउँ।
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking.
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too. शाकाहारी होइन, मासु पनि खान्छु भन्न यसरी हामीले भन्यौं। फेरि दोहोर्याउने अब।
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did. त्यही कुरा नै गरिरहेको भएर yes, I just took a shower भनिन मैले, तर त्यो फुल सेन्टेन्स पनि भन्दा हुन्छ।
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour. ठ्याक्कै कति समय लाग्छ यस्तो थाहा छैन भने in about को हामी प्रयोग गर्न सक्छौ, जसरी हामीले भर्खरै गर्यौं। फेरि दोहोर्याउँ अब।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झण्डै आधा घण्टामा पुग्छु। In about half an hour.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait. पर्खनु, wait.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late. फेरि दोहोर्याउने अब यसलाई।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money. अलिकति पैसा छ भन्न I have some money.
तिमीसँग पैसा छ?
Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself. पैसा सापट दिनुलाई लेन्ड भन्ने, सापट लिनु चाहिँ borrow.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself.
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I am thirsty. हामी यसरी thirsty को प्रयोग गर्छौं प्यास लागेको जनाउनलाई।
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I am thirsty.
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning. बिहानैको कुरा गर्दा in the morning हामीले यहाँ भन्यौं।
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning.
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy. फेरि एकपटक दोहोर्याउने यसलाई।
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy.
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m. PM भनेको दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्म र बिहानको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म चाहिँ के भयो त AM। अब यहाँ फेरि दोहोर्याउँ एकपटक।
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m.
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you. यसरी म ठिक छु भनेर हामीले उत्तर दियौं I'm fine को प्रयोग गरेर र अझै नम्र हुनको लागि I'm fine पछि thank you पनि हामीले थप्यौं। यसै गरी प्रश्न उत्तरद्वारा कन्भर्सेसनको प्र्याक्टिस जारी राखौं।
नमस्ते, तपाईलाई कस्तो छ? Hi, how are you?
मलाई ठिक छ, धन्यवाद। I'm fine, thank you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh. यसरी आफ्नो नाम के हो भनेर अंग्रेजीमा उत्तर दियौं।
तपाईको नाम के हो? What is your name?
मेरो नाम दिपेश हो। My name is Dipesh.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel. I live in भनेर कहाँ बस्छौ भन्ने कुराको उत्तर दिन सकिन्छ यसरी।
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म चाबेलमा बस्छु। I live in Chabel.
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day. एकपटक फेरि दोहोर्याउँ यसलाई।
तिम्रो दिन कस्तो रह्यो? How was your day?
मेरो दिन धेरै नै राम्रो रह्यो। I had a great day.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go. म जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
म जान्छु। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone. छोटो फर्ममा yes, I'm going alone पनि भन्न मिल्छ। I am को छोटो फर्म हो I'm.
तिमी एक्लै जान्छौ? Are you going alone?
हो, म एक्लै जान्छु। Yes, I am going alone.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy. व्यस्त, busy.
तिम्रो अहिले फुर्सद छ? Are you free right now?
अह, म व्यस्त छु। No, I'm busy.
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know. फेरि दोहोर्याउँ यसलाई अब।
के तिमीलाई थाहा छ? Do you know?
हो, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking. किन चुप बसेको भन्दा यसरी हामीले उत्तर दियौं। अब एकपटक फेरि दोहोर्याउँ।
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ। I was thinking.
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too. शाकाहारी होइन, मासु पनि खान्छु भन्न यसरी हामीले भन्यौं। फेरि दोहोर्याउने अब।
के तिमी शाकाहारी छौ? Are you vegetarian?
होइन, म मासु पनि खान्छु। No, I eat meat too.
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did. त्यही कुरा नै गरिरहेको भएर yes, I just took a shower भनिन मैले, तर त्यो फुल सेन्टेन्स पनि भन्दा हुन्छ।
तिमीले नुहायौ? Did you take a shower?
हो, भर्खर नुहाए मैले। Yes, I just did.
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झन्डै आधा घण्टामा पुग्छु। In about half an hour. ठ्याक्कै कति समय लाग्छ यस्तो थाहा छैन भने in about को हामी प्रयोग गर्न सक्छौ, जसरी हामीले भर्खरै गर्यौं। फेरि दोहोर्याउँ अब।
तिमी घर कहिले पुग्छौ? When will you reach home?
झन्डै आधा घण्टामा पुग्छु। In about half an hour.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait. पर्खनु, wait.
के तिमी एकछिन पर्खिन सक्छौ? Can you wait a while?
म पर्खन सक्छु। Yes, I can wait.
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late. फेरि दोहोर्याउने अब यसलाई।
तिमी किन दौडियौ? Why did you run?
ढिलो भइसकेको थियो। It was already late.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money. अलिकति पैसा छ भन्न I have some money.
तिमीसँग पैसा छ? Do you have money?
अलिकति पैसा त छ मसँग। Yes, I have some money.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself. पैसा सापट दिनुलाई लेन्ड भन्ने, सापट लिनु चाहिँ borrow.
के मलाई अलिकति दिन सक्छौ? Can you lend me some money?
अह, मलाई नै चाहिन्छ। No, I need it myself.
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I'm thirsty. हामी यसरी thirsty को प्रयोग गर्छौं प्यास लागेको जनाउनलाई।
के तिमीलाई पानी चाहिन्छ? Do you need water?
प्यास लागेको छ। Yes, I'm thirsty.
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning. बिहानैको कुरा गर्दा in the morning हामीले यहाँ भन्यौं।
तिमीले खाना बनायौ? Did you cook the food?
हो, मैले बिहानै बनाए। Yes, I made it in the morning.
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy. फेरि एकपटक दोहोर्याउने यसलाई।
तिमी किन मुस्कुरायौ? Why did you smile?
किनभने रमाइलो लाग्यो। Because I felt happy.
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m. PM भनेको दिउँसो 12 बजेदेखि रातिको 12 बजेसम्म र बिहानको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म चाहिँ के भयो त? AM। अब यहाँ फेरि दोहोर्याउँ एकपटक।
तिमी कहिले आउँछौ? When will you come?
म दिउँसो 3 बजे आउँछु। I will come at 3 p.m.